Hello everyone, welcome to Sochai Q&A part 2. आजको हाम्रो टपिक is agriculture अनि त्यही डिस्कस गर्न हामीसँग आज हुनुहुन्छ सञ्जय काफ्ले। सञ्जयजी चाहिँ स्टुडेन्ट पनि हो होइन, master student, agriculture extension and rural सोसियोलोजीमा गर्दै हुनुहुन्छ। अनि उहाँको चाहिँ एउटा बेस्ट म्याड हनी भन्ने स्टार्टअप पनि छ। स्टार्टअप हो कि ऊ हो अहिले? स्टार्टअप हो होइन। अनि त्यसपछि अर्को चाहिँ उहाँले चाहिँ युथ फर एग्री वेलफेयर भन्ने चाहिँ को-फाउन्ड गर्नुभएको छ। सो सञ्जयजी, दुइटै अर्गनाइजेसनको बारेमा अलिअलि भनिदिनु न, अनि स्टार्ट गरौँ हाम्रो क्वेसन एन्सर आजको लागि।
हुन्छ, युथ फर एग्री वेलफेयर भनेको चाहिँ हामी लमजुङमा पढ्दै गर्दाखेरि चाहिँ हामी साथीहरू अलिकति मिसन भ्यालु मिल्ने साथीहरू मिलेर चाहिँ एउटा युथ अर्गनाइजेसन इस्टाब्लिस गरेको हो। त्यो चाहिँ एनजिओको रूपमा रजिस्टर छ। हामी चाहिँ youth activism, farming, specially rural farming को सेक्टरमा काम गर्छौँ। अनि बेस्ट म्याड हनी चाहिँ यो हाम्रो हनी हन्टिङ, क्लिफ हनी जुन नेपालमा पाउँछ त्यसको चाहिँ हामी ग्लोबल्ली नेपाल र नै हामी त्यसको सेल्स गर्छौँ। त्यही नै हो दुइटाको बारेमा भन्नुपर्दा।
ए हजुर, अनि अहिले त कस्तो छ, यो कोभिडले गर्दा अलिअलि त ह्याम्पर भएको छ होला नि होइन, बिजनेसहरू अनि कामहरू?
मजाले भएको छ। अब हाम्रो इन्टरनेसनल सिपिङहरू सबै ह्याम्पर भएको छ र लोकल सिपिङ पनि ह्याम्पर भएको छ र मान्छेको अब पर्चेसिङ पावर पनि अब घट्दैछ नि त, because people are jobless, त्यसले इफेक्ट अफकोर्स गरिरहेको छ।
हजुर, तर यो अर्को चाहिँ अरूहरू सबैजनालाई चाहिँ एउटा अपर्च्युनिटी जस्तो पनि भएको छ जस्तो छ, एग्रिकल्चर, घरमै गार्डनिङहरू गर्ने। अनि म आफै पनि अलिअलि चाहिँ गरिरहेको छु।
हजुर हजुर।
सो त्यही उसमा चाहिँ हामीले हाम्रो सोसियल मिडियामा कसैलाई यो घरमा स्टार्ट गर्न या के गर्न क्वेसन्सहरू छ भने चाहिँ हामीलाई सोध्नु होला भनेर त्यही डिस्कस गर्न क्वेसन्सहरू प्रि नै मागिसकेका थियौँ होइन। सो एउटा एउटा गरी क्वेसन्सहरू म भन्छु अनि मेबी त्यही डिस्कस गरौँ न त है आज। सो फर्स्ट क्वेसन चाहिँ what kind of seed should I start with for urban gardening भन्नुभएको छ होइन। अनि I think specially गमलामा, घरमा ल्यान्डहरू यताउता नभएको खण्डमा चाहिँ कुन कस्तो खाले सिड्स?
यस्तो यो क्वेसन चाहिँ एकदम मलाई अब जस्तो उहाँ कसले सोध्नुभयो होइन, जस्तो सिडमा चाहिँ कस्तो भन्दाखेरि हामीले अब बजारमा गएर किनेर ल्याउने सिड हो होइन नर्मल्ली भन्नुपर्दा, जसमा चाहिँ हामीले अथवा घरमै स्टोर गरेको छ भने एउटा फिजिकल टेस्ट गर्न सकिन्छ सिडलाई। जस्तो हामीले पानीमा भिजाएर होइन, जस्तो किरा लगाएको छ भने त्यो माथि तैरिन्छ, सबै त हुँदैन तर जेनरली भन्नुपर्दा जस्तो अब सिमीहरूको, चनाहरूको होइन, अर जस्ट नर्मली त्यस्तो हुन्छ, तर धनियाँमा फेरि त्यस्तो हुँदैन, सबै उत्रिन्छ होइन। सो हामीले चाहिँ एउटा चाहिँ मोइस्चर टेस्ट गर्छौँ जुन चाहिँ त्यो पानीमा हालेर अनि तैरेको जतिलाई आउट गर्छौँ। अर्को चाहिँ फिजिकल टेस्टहरू चाहिँ जस्तो फुटेको, भाँचिएको होइन, किराले खाएकोहरूलाई साइड लगाउने भन्ने, त्यसरी पनि हामीले एउटा सिडलाई चाहिँ सेलेक्ट गरिन्छ। र I think यो क्वेसन चाहिँ स्पेसली मलाई कसरी सोध्न खोज्नु भएको हो जस्तो लाग्छ भन्दाखेरि कस्तो सिडहरू उत्पादन गर्यो भने चाहिँ हामीले गमलामा उत्पादन धेरै बेर खान पुग्छ भन्ने जस्तो क्वेसन पनि।
हजुर, अनि त्यो गमलामै हुने साइजहरू पनि भन्न खोज्नु होला, किनकि कुनै कुनै त एकदम लामोहरू हुन्छ, सो गमलामा फिट हुने नस्प्रेड हुने जस्तो खाले पनि हुनसक्छ त्यस्तो सिड्स पनि।
हजुर हजुर, यसमा चाहिँ जस्तो हामीले सिड सेलेक्सन गर्दा स्पेसल्ली घरको लेभलमा चाहिँ तिनवटा कुरा चाहिँ अलिकति, एउटा रुट क्रप हुन्छ होइन, जस्तो क्यारेटहरू जस्तो जुन चाहिँ जमिन मुनि हुन्छ। अर्को चाहिँ सुट क्रप हुन्छ, अब स्पिनचहरू जसको चाहिँ हामी स्टिम खान्छौँ होइन, र फ्रुट क्रपहरू जसको चाहिँ हामी फ्रुट खान्छौँ, टोमेटो भयो होइन। सो हामीले चाहिँ अब सिडहरू सेलेक्ट गर्दा चाहिँ यी तिनवटालाई मिलाउन सक्यो भने चाहिँ हाम्रो ब्याकयार्डमा डाइभर्सिटी चाहिँ ल्याउन सकिन्छ, जसले गर्दा चाहिँ हामीलाई चाहिने न्युट्रिएन्टहरू सबै पाउन सकिन्छ। अनि अर्को चाहिँ जस्तो हामीले स्पेसल्ली घरको लेभलमा होइन, सेल्फ कन्जम्सनको लेभलमा चाहिँ सिडहरू चाहिँ जस्तो एग प्लान्ट जस्तो, सागहरू जस्तो होइन, सिमी ओक्राहरू जस्तो यस्तो सिडहरू सेलेक्ट गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ मल्टिपल एकैचोटि मात्र फल्दैन, जस्तो बन्दा एकचोटि फल्छ सकियो होइन, तर साग त्यस्तो हुँदैन होइन? अनि त्यसपछि भेन्डी त्यस्तो हुँदैन, अनि त्यो एग प्लान्ट त्यस्तो हुँदैन। सो जुन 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 सिडहरू चाहिँ, जुन भेजिटेबल्सहरू चाहिँ मल्टिपल टाइम्स फल्छ, टोमेटो त्यस्तो हुँदैन, होइन? सो त्यस्ता क्रपहरू चाहिँ हामीले खोजेर, होइन, अनि त्यसपछि त्यस्ता क्रपहरू चाहिँ हामीले प्लान्ट गऱ्यो भने चाहिँ हाम्रो गार्डन, अर्बन गार्डन अथवा त्यो चाहिँ हाम्रो फुड सिस्टम चाहिँ अलिक सबसिस्टेन्स हुन्छ जस्तो लाग्छ मलाई।
सो यही यससँग सिड सँगसँगै अर्को चाहिँ फर्टिलाइजरको क्वेसन थियो, होइन? लो कस्ट चाहिँ लो रिसोर्सेसबाट घरमै कसरी फर्टिलाइजर्सहरू बनाउन सकिन्छ भनेर पनि सोध्नु भएको छ।
Nice question. यो चाहिँ अब हामीले जति पनि फार्मिङको ट्रेनिङहरू दिन्छौँ, होइन, हामीले चाहिँ केबाट स्टार्ट गर्छौँ भन्दाखेरि एउटा फार्मको इनपुट भनेको चाहिँ सोइललाई राम्रो बनाउने हो, जुन चाहिँ मेन्योरबाट हुन्छ, फर्टिलाइजरहरूबाट हुन्छ, होइन?
हजुर
त्यही भएर यदि तपाईँसँग यदि सोइल राम्रो छैन अथवा मल पुऱ्याउने व्यवस्था छैन भने चाहिँ तपाईँ फार्मिङ एकदम लिमिटेड ल्यान्डमा गर्नु, धेरै ल्यान्डमा नगर्नु भनेर हामी कमर्सियल फार्मरहरूलाई भनिरहेको छौँ। र अब अर्बन फार्मिङको केसमा चाहिँ त्यही हामीसँग मल छैन भने मल भनेको एउटा बेसिक ब्याकबोन हो, होइन, फार्मिङको लागि।
हजुर
सो it's very important, होइन? यसलाई चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि लो रिसोर्सबाट चाहिँ हामीले किचन स्क्रैप्सहरू जुन घरबाटै निस्केका कुराहरू हुन्छन्, नर्मल्ली चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा डिग्रेडेबल प्लास्टिकहरू यताउति एउटा साइडमा र अर्को चाहिँ डिग्रेडेबल जुनमा चाहिँ त्यो हुन्छ नि सबै किचन स्क्रैप, भातहरू सबै कुरा डम्प गरिदिन्छ, होइन?
हजुर
एउटामा चाहिँ नन डिग्रेडेबल प्लास्टिकहरू त्यस्तो राख्छौँ।
हजुर
तर फार्मिङ गर्ने फ्यामिलीलाई चाहिँ यो कन्सेप्ट चाहिँ अलिकति गलत हो। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ प्लास्टिक्सहरू XYZ, होइन, एउटा चाहिँ अब भातहरू जहाँ चाहिँ हामीले नुनहरूको तेलहरूको कन्टामिनेसन हुन्छ त्यस्तो डस्टबिनमा, अर्को सेपरेट डस्टबिन चाहिँ हाम्रो किचन स्क्रैप्सहरू, होइन, पेपरहरू, सो जोसँग चाहिँ जस नुन तेल, होइन, यिनी कुराहरू, सुगर, यिनी कुराहरू चाहिँ कन्ट्याक्ट नभएको, अब जस्तो त्यो कुराहरू चाहिँ हामीले एउटा छुट्टै डस्टबिन, तिनवटा डस्टबिन बनाउने र त्यो कुराहरूलाई चाहिँ हामीले अब कम्पोस्टिङमा लाने।
हजुर ए हजुर
र हाम्रो एउटा सबैभन्दा ठुलो मिसकन्सेप्सन के छ भन्दाखेरि कम्पोस्टिङलाई चाहिँ डम्पिङको रूपमा लिइन्छ कि हुन्छ नि, लगेर हालिदियो is composting भनेर बुझ्छौँ हामीले, which is very wrong.
हजुर हजुर कम्पोस्टिङ।
Composting is art, होइन, while dumping is not an art. Dumping त लगेर ड्याङ्ग हालिदियो, त्यहाँ खासै केही कुरा पनि चाहिँदैन, होइन?
हजुर
सो के हुन्छ भन्दाखेरि चाहिँ कम्पोस्टिङमा चाहिँ हामीले जस्तो किचन स्क्रैप्सहरूलाई सकेसम्म आफ्नो फिङ्गरको साइजको भन्दा धेरै ठुलो नबनाउने, सो that डिकम्पोजिसन अलिक छिटो हुन्छ, होइन?
ए हजुर। सो त्यो च्यातेर या काटेर हाल्ने।
अनि च्यातेर काटेर हाल्ने, होइन?
हजुर
र अर्को चाहिँ इङ्क बेस जस्तो म्यागजिन्सहरू जहाँ चाहिँ अलिकति म्यासिभ इङ्कहरू हुन्छ त्यस्ता कुराहरू पनि कम्पोस्टिङमा युज नगर्ने, कुहिन्छ भन्दैमा, होइन?
हजुर हजुर
अनि अर्को पार्ट चाहिँ कस्तो भन्दाखेरि नाइट्रोजन र कार्बन चाहिँ कम्पोस्टिङमा चाहिँ इक्वल एमाउन्टमा हुनुपर्छ।
हजुर
यो कुरा चाहिँ हामीले बुझ्दैनौँ र हाम्रो घरबाट निस्किएको फोहोरहरू यिनीहरू भनेको सबै नाइट्रोजनको सोर्सहरू, जस्तो ग्रिन भेजिटेबल, ग्रिन लिभ्स, यिनीहरू नाइट्रोजन हो भने नाइट्रोजन र कार्बनको रेसियो इक्वल हुनुपर्छ राम्रो कम्पोस्टिङ हुनको लागि। र हामीले चाहिँ त्यो कार्बन पार्ट चाहिँ मिस गरिरहेको हुन्छौँ। जस्तो कार्बन केबाट पाइन्छ त भनेर सिम्पली भन्दाखेरि यति गाह्रो छैन, यो नाइट्रोजन कार्बन भनेर मैले कम्प्लेक्स बनाएँ।
हजुर
ग्रिन र ब्राउन्स, जस्तो ब्राउन्सहरू हुन्छ नि, जस्तो अब सुकेको पातहरू, होइन? सो ग्रिन र ब्राउनको रेसियो चाहिँ इक्वल बनाएर कम्पोस्टिङ गर्छौँ।
हजुर हजुर
र कम्पोस्टिङलाई चाहिँ भने डम्पिङसँग चाहिँ कहिल्यै पनि कम्पेरिजन नगर्नु होला। कम्पोस्टिङ भनेको जस्तो आज मैले सपोज एक आज मेरो घरमा टन्नै पाहुना आउनु भएको छ, मसँग एक बाल्टी चाहिँ भेजिटेबल स्क्रैप्स निस्क्यो भने चाहिँ म चाहिँ अब जङ्गलतिर खोज्न जाने हो कि अथवा नजिकैको दाउरा हुन्छ नि, दाउरा पसलमा त्यो काठको धुलोहरू पाउँछ, त्यो खोज्ने हो कि, इक्वल एमाउन्टमा चाहिँ हामीले हाल्नु पर्यो।
हजुर हजुर हजुर
र अझै अझै डिटेलमा जाने भने कार्बनको रेसियो पनि त्यहाँ कार्बन नाइट्रोजनको रेसियो त्यति डिटेलमा चाहिँ हामी नजाउँ, होइन?
हजुर हजुर
अनि तर चाहिँ हामीले कार्बन, ग्रिन र ब्राउन्स जुन चाहिँ त्यसको रेसियो चाहिँ मिलाएर कम्पोस्टिङ गराउन जरुरी छ एउटा पार्ट। र दोस्रो पार्ट भनेको चाहिँ अब हामीले अब it takes some time, होइन, कम्पोस्टिङको बारेमा भन्न थाल्यो भने यो एक दिनै नै ट्रेनिङ दिन मिल्छ कम्पोस्टिङको, होइन? सो सिम्पली भन्दा यही नै हो।
हजुर
र अरू भनेको चाहिँ जस्तो हाम्रो लोकल्ली चाहिँ तपाईँहरूले गडेउलाहरू किन्न पाइन्छ, होइन, एक केजीको यसरी चाहिँ किन्न पाइन्छ।
हजुर
गडेउलाहरूलाई पनि ल्याएर यो भर्मी कम्पोस्टिङहरू गर्न सकिन्छ र घरमै।
हजुर
त्यो पनि धेरै स्पेस चाहिँदैन, राम्रो मल निस्किन्छ होइन। अनि इकोसान भन्ने हुन्छ एउटा, त्यो चाहिँ यदि त अब धेरै अब कस्तो हाम्रो घरमा कस्तो स्पेस छ होइन, त्यसको लागि चाहिँ हाइली डेडिकेटेड स्पेस चाहिन्छ।
हजुर
त्यो चाहिँ नाइट सोइल ह्युमन एक्सक्रेटाबाट पनि हामीले मलहरू बनाउन मिल्छ। अहिले ह्युमन एक्सक्रेटा छ्या भन्ने लाग्ला होइन, तर त्यो चाहिँ माटो जस्तै नै हुन्छ।
हजुर
राम्रोसँग वेल इकोसान प्रोसेसमा हामीले चाहिँ कम्पोस्टिङ गऱ्यौँ भने सुँग्दाखेरि चाहिँ त्यो 3 मन्थ जतिमा माटो जस्तै हुन्छ, त्यो केही डिफ्रेन्स हुँदैन। त्यसको लागि चाहिँ सर्टेन टेक्निकहरू छ होइन। सो त्यसरी पनि हामीले कम्पोस्टिङहरू बनाउन सक्छौँ। त्यो चाहिँ धेरैको लागि फिजिबल हुँदैन। अब अर्बन सेन्टरमा आफ्नै घर छ र त्यो गर्न हाइली प्यासनेट हुनुहुन्छ भने चाहिँ इकोसान भन्ने टेक्निक पनि हेर्न चाहिँ मैले रेकमेन्ड गर्छु।
हजुर हजुर। ए हजुर, एउटा कुरा चाहिँ क्लियर गर्नलाई चाहिँ त्यो ग्रिन्स त अब हाम्रै घरबाट त्यो भेजिटेबल्स यताबाट निस्क्यो होइन, ब्राउनको अलिकति इक्जाम्पलहरू दिनु मिल्छ होला त्यो मिक्स गर्नलाई, ग्रिन र ब्राउनको चाहिँ?
हजुर,
ग्रिनको त भयो, अब ब्राउनको चाहिँ?
ब्राउन भनेको चाहिँ हाम्रो अब ऊ पनि ब्राउन्समा पर्छ, जस्तो पेपरहरू ब्राउन्समा पर्छ, कार्बन रिच भएको चाहिँ ब्राउन्समा पर्छ, नाइट्रोजन रिच भएको पेपर भयो होइन।
हजुर हजुर
अनि स डस्टहरू अब घर वरिपरिमै जस्तो घरमा हाम्रो एउटा प्लान्ट चाहिँ सुक्यो, त्यो सुक्यो भने चाहिँ त्यो कार्बन कन्टेन्ट बढी भयो त्यसमा होइन, र फ्रेस छ ग्रिन छ भने चाहिँ त्यसमा नाइट्रोजन कन्टेन्ट बढी भयो।
हजुर हजुर हजुर।
सो त्यसरी हेर्दाखेरि खैरो ब्राउन कलरकोहरू जति चाहिँ धेरै जस्तो कार्बन हुन्छ होइन, रिच हुन्छ, र ग्रिनहरू चाहिँ नाइट्रोजन रिच हुन्छ।
ए हजुर हजुर। ए सो त्यसमा हाम्रो रुखहरू छ भने त्यो पातहरू पत्करहरू खस्या हुन्छ नि सुकेको, त्यो पनि ब्राउन्समा आयो, त्यो पनि हामीले मिक्स गर्न मिल्यो होइन त?
सुकेको छ भने ब्राउन्समा आयो, सुकेको छैन भने ग्रिन्समा आयो।
हजुर हजुर। ए ल हस्, Thank you.
हजुर हजुर।
So अर्को चाहिँ ल्यान्ड नभएकोलाई कस्तो कस्तो अप्सन हुनसक्छ गार्डनिङ गर्न भनेर सोध्नु भएको छ होइन। सो अघि पनि हामीले गमलामा अलिअलि कुरा गऱ्यौँ सिड्सको, तर ल्यान्ड नभएकोहरूको अप्सन चाहिँ के के हुनसक्छ त?
ए हजुर, एक्चुली यो चाहिँ हुन्छ नि, हामीले यसमा चाहिँ कस्तो भन्दा एउटा बिग एउटा रुल अफ थम भन्ने त्यस्तो ल चाहिँ हुँदैन। र अर्बन फार्मिङ भनेको चाहिँ it's more like an art के, हामीले यो चाहिँ हुन्छ नि एक्सपेरिमेन्ट गर्दै के हुन्छ कसो हुन्छ भनेर it's more about passion and art the rather than यति सिड ल्यायो यस्तो ल्यान्ड छैन भने यस्तो गर्ने भन्दा पनि त्यो हो होइन।
हजुर हजुर
र यसमा चाहिँ अफकोर्स सल्युसन्सहरू चाहिँ जस्तो हामीले घर बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मली एउटा फ्ल्याट ल्यान्ड भनेको यस्तो स्लोप हुन्छ होइन, जहाँ चाहिँ हामीले फार्मिङ यसरी गर्न मिल्यो, यसरी पनि गर्न त मिल्छ, मल्टिलेयर क्रपिङहरू गर्न मिल्छ, स्ट्यान्डहरू राख्न मिल्छ।
हजुर हजुर
तर घर बनाउँदाखेरि चाहिँ तपाईँको घर अगाडिको पार्ट, पछाडिको पार्ट, साइडको पार्ट, यताको पार्ट, माथिको पार्ट, सो जति पनि त्यो पार्टहरूलाई चाहिँ हामीले मजाले त्यो चाहिँ हाम्रो लागि झन् धेरै रिसोर्स हो जस्तो लाग्छ मलाई। यदि राम्रोसँग बेस्ट इक्जाम्पलहरू त्यस्तो छ जसले चाहिँ घरको सबै स्पेसहरूलाई चाहिँ युटिलाइज गरेर फार्मिङ गरिरहनु भएको छ होइन।
हजुर
अनि जस्तो पछाडिको कुनै कुनै अब लाइटै नलाग्ने पार्ट हुन्छ, लाइटै नआउने, सो त्यहाँ चाहिँ सेड लभिङ प्लान्टहरू लगाउन सकिन्छ, जसले चाहिँ सेडहरू नै खोज्छ प्लान्टहरूले, सबै प्लान्टहरूले सनलाइटै खोज्छ भन्ने पनि हुँदैन।
हजुर
सो सेड लभिङ प्लान्टहरूलाई त्यो घाम नलाउने साइडतिर होइन।
हजुर
सो त्यसरी एउटा more of it's an art, आफूले एक्सपेरिमेन्ट गर्दै जाने र बोटल्स, ड्रम्स होइन, फिस कार्टुनहरू अनि भर्टिकल फार्मिङहरू जस्तो ग्रिलहरू बनाएर होइन, सो त्यसरी पनि गर्न सकिन्छ।
हजुर
अरू हाइड्रोपोनिक्स, एक्वापोनिक्स भन्ने हुन्छ होइन, अनि जुनमा चाहिँ एरोपोनिक्स, हाइड्रोपोनिक्स भनेको चाहिँ टोटल्ली पानीमा मात्र, जस्तो ड्रमहरूमा होइन, न्युट्रिएन्टहरू चाहिँ पानीमै हालेर चाहिँ गर्छ हाइड्रोपोनिक्समा।
हजुर हजुर
र एरोपोनिक्समा चाहिँ यो चाहिँ सिङ्गापुरतिर अलिकति ल्याभिस कन्ट्रीहरूमा चाहिँ जस्तो एयरको नजल्सबाट पनि त्यो मोइस्चर दिएर चाहिँ सोइललेस फार्मिङ, वाटर चाहिँ यस्तो मजलबाट दिएर पनि गरिरहेको हुन्छ।
हजुर हजुर हजुर। ए हजुर, त्यो त ललितपुरतिर पनि हाइड्रोपोनिक्सको एउटा ठुलो फार्म जस्तो के देखाएको थिएँ मैले चाहिँ, त्यहाँ I think स्टार्टहरू गरिरहनु भएको छ।
हजुर हजुर, छ काठमाडौँमा छ राम्रो राम्रो स्टार्टअपहरू पनि छ काठमाडौँमा यो कुराहरूलाई प्रमोट गर्ने।
हजुर
सो उहाँहरूसँग चाहिँ तपाईँहरूले डिरेक्टली टुल्सहरू किनेर अथवा उहाँहरूलाई सर्टेन हुन्छ नि टेक्निकल एडभाइसेसहरू, you can reach out to me as well त्यसको लागि।
हजुर
अनि हामीले त्यो कोअर्डिनेट गर्ने, हेल्प गर्ने कुराहरूमा त I can
हजुर। सो अब अलरेडी घर बनाइसकेको छ, मैले ल्यान्डको स्पेस राखिनँ भने अब छतमा यताउता पनि स्टार्ट गर्न मिल्यो।
एकदम एकदम गर्ने नै हामीले छ। मेन चाहिँ अब यो किचन गार्डनिङ भनेको चाहिँ हाइली एटेन्सन चाहिने प्रोसेस हो क्या यो।
हजुर
जस्तो कमर्सियल फार्मिङहरूमा जति एटेन्सन चाहिन्छ त्योभन्दा धेरै एटेन्सन चाहिन्छ किचन गार्डनिङमा होइन। अनि मैले भने it's art, it's a passion क्या त्यो हामीले अब किचन गार्डनिङ गर्ने भनेको। सो घरको छतहरू, कौसीहरू होइन, अनि घरको वरिपरि कम्पाउन्डहरूमा चाहिँ अब हुन्छ नि स्ट्रक्चरहरू बनाउन पनि सकियो, फिसको कार्टुनहरू लिएर आउन सकियो, इभन जिन्सहरूमा हुनसक्छ, सिमेन्टको स्ट्रक्चरहरू बनाएर।
हजुर हजुर।
सो मेनी वेज त्यो गर्न चाहिँ मजाले सकिन्छ।
हजुर, यसमा चाहिँ अर्को एउटा क्वेसन चाहिँ थियो होइन, यो के अरे घरको छतमा टेरेसमा फार्मिङ गऱ्यो भने घरको लाइफ घट्छ अरे भन्ने छ होइन, त्यो अब मिथ हो कि रियालिटी हो कि त्यसलाई पनि गर्ने केही करेक्ट वे हुन्छ कि?
हजुर हजुर, यसमा चाहिँ मेरो अब म इन्जिनियरिङ ब्याकग्राउन्डको एक्सपर्ट चाहिँ होइन होइन, तर अब घरलाई वेल मेन्टेन गरेछ माटोको र पानीको मेन चाहिँ, जस्तो घर बनायो त्यसलाई एकदम ऱ्यान्डमली लिकेजहरू भइरहेछ भने त्यो फार्मिङै नगरे पनि घरको लाइफ घट्छ होइन।
हजुर
अब त्यसमा फार्मिङ गर, अब तर त्यही भने नि माटो र पानीलाई चाहिँ कसरी उसले चाहिँ म्यानेज गरिरहेको छ भन्ने कुरा चाहिँ एकदम इन्स्ट्रुमेन्टल हुन्छ होइन।
हजुर
अब यदि त्यो राम्रोसँग गर्नु भएको छ, माटोहरूको वेल म्यानेज छ होइन, अनि पानीहरूको वेल ड्रेनहरू छ, त्यो जताततै उ भएको छैन र त्यसको एउटा सर्टेन च्यानल्सहरू छ भने, र घरको अब त्यो क्यारिङ क्यापासिटी कति छ, वेट कति थाम्न मिल्छ, त्यसको बारेमा चाहिँ मलाई आइडिया भएन। तर जेनरल लेभलमा चाहिँ यस्तो मजाले इभन चाइनातिर चाहिँ ठुल्ठुलो मलहरूमा माथि धानै रोपेको रेकर्डहरू पनि छ होइन।
हजुर
सो अब सर्टेन टेक्नोलोजी छ होला त्यहाँ त्यही त्यो गर्नको लागि, तर हामीले पनि त्यो हुन्छ नि यदि डराउनै पर्छ ल घरमा गयो भने घरको लाइफै घट्छ भन्ने चाहिँ मिथै हो जस्तो लाग्छ।
हजुर
तर हामीले त्यही ह्याभिङ सेड अल this, जस्तो माटो र पानीको चाहिँ राम्रोसँग अब घरमा जताततै माटोहरू छ, पानीहरू जताततै बगिरहेछ भने त अभियसली त्यो घरको लाइफ डिटोरेट भयो होइन।
हजुर हजुर हजुर।
नत्र चाहिँ राम्रो मेन्टेन गऱ्यो भने चाहिँ त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई।
यस्तो त्यो अब गार्डन ल्यान्ड स्पेस नभएकोले टेरेस फार्मिङ अप्सन चुज गर्नुभयो होइन, तर उहाँलाई केही डाउटहरू छ जस्तो यसले गर्दा मेरो घरको लाइफ घट्ला के भन्यो भने कोही एक्सपर्ट या कसैसँग कन्सल्ट गर्ने त्यस्तो स्पेस केही छ भन्न खोजेँ मैले चाहिँ, त्यहाँ गएर कन्सल्ट गर्दा हुन्छ होला नि भनेर।
हजुर। ए त्यस्तो चाहिँ अभियसली होला, अब इन्जिनियरहरूसँगै अलिकति सिभिल इन्जिनियरहरूसँग कुरा गर्न सकिन्छ होला यसको विषयमा चाहिँ।
हजुर, ए हजुर, हुन्छ।
हजुर
सो मुभिङ अन, अर्को क्वेसन चाहिँ what kind of like what are the key things होइन one must consider before starting a kitchen garden or garden भन्ने छ होइन, सो के हुन्छ होला ABCs basic to start?
हजुर।
ABC
चाहिँ फर्स्ट मैले भने धेरै चाहिँ रिपिट गरिरहेको छु, यो क्वेसन फेरि आयो त्यो फेरि भन्नु पऱ्यो।
हजुर
Kitchen gardening is passion and art क्या, यो हुन्छ नि अब हामीसँग त्यो दुइटाको लागि चाहिँ हामी रेडी हुनु पऱ्यो होइन। अब if you're really passionate, यो चाहिँ मजाले अगाडि गएर एकदम सब्सिस्टेन्स रूपमा गर्न सकिन्छ होइन। र this to, यो दुइटा चाहिँ अलिकति कस्तो भन्दाखेरि अनसिन फ्याक्टर भयो होइन, तर सिन फ्याक्टरहरू चाहिँ के के हुनसक्छ भन्दाखेरि जस्तो फर्टिलाइजरको कुरा हुन सक्यो होइन।
हजुर हजुर
फर्टिलाइजर चाहिँ you start with making sure there is fertilizer क्या। अब यही भने नि अघि हामीले कम्पोस्टिङको कुरा गऱ्यौँ, कम्पोस्ट बिनहरू पाइन्छ। हाम्रो साथीहरूले नै एराउन्ड 2000मा कम्पोस्ट बिनहरू अहिले सिपिङ होम डेलिभरी पनि गरिदिनु भएको छ। I can कन्ट्याक्ट, त्यो कनेक्ट गराइदिन सक्छु म होइन।
हजुर
So start with fertilizer main, म भने नि फर्टिलाइजर चाहिँ एकदम की पार्ट हो।
हजुर
हामीले फर्टिलाइजर प्रोसेस बनाउने प्रोसेसबाट सुरु गरौँ र अरू कुराहरू भनेको स्पेसहरू कहाँ कहाँ हुनसक्छ र त्यसलाई कसरी हामीले लङ टर्मसम्म मेन्टेन गर्न सक्छौँ। जस्तो अहिले एकदम इनर्जी आयो, घरको छतमा लयो होइन, स्ट्रक्चरहरू बनायो, सेटअप गर्यो, तर हुन्छ नि त्यहाँ लिकेजहरू हुने, माटोहरू चुइने प्रब्लम भयो भने घरको लाइफ घट्छ। सो यस्ता कुराहरू पनि कन्सिडर गर्दै र अरू भनेको चाहिँ सिड, अनि त्यसो एउटा चाहिँ अब जेरोसँग स्टार्ट गर्नु भएको छ भने एउटा गाइडिङ कन्सल्टेन्ट पनि खोज्नु।
हजुर
त्यस अब हाम्रो नेपालमा त्यो अहिलेसम्म चाहिँ त्यो हाम्रो हुन्छ नि यो टेक्निकल एडभाइसलाई फ्रीमै दिइरहेको हुन्छ होइन।
हजुर
अब अलिकति काम गरिरहेको मान्छेहरू धेरै हुनुहुन्छ। सो यस्ता मान्छेहरूसँग चाहिँ म कनेक्ट गराइदिन सक्छु अथवा I can also help them. त्यो त्यसरी चाहिँ हामीले सुरु गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हामीले जान्नुपर्ने भनेको सर्टेन बेसिक कुराहरू, 150 स्क्वायर मिटर चाहिन्छ जुन एउटा नर्मल फ्यामिलीको लागि, किचन गार्डनको लागि, जसले चाहिँ around 300 grams per person per day vegetables चाहिँ कन्ज्युम गर भन्छ होइन।
हजुर
सो त्यो स्पेस चाहिँ घर वरिपरि नै, लाइक घर बाहिरै हुनुपर्छ भन्छ होइन। त्यो 150 स्क्वायर मिटर चाहिँ छतमा नि हुनसक्छ होइन, भर्टिकल्ली पनि गराउन सकिन्छ।
हजुर।
सो त्यति स्पेस चाहिँ भयो भने एउटा नर्मल फ्यामिलीलाई पुग्छ भन्ने चाहिँ जानिराख्दा राम्रो।
ए हजुर, अर्को पनि त्यस्तै त्यस्तै क्वेसन छ होइन, इजी टु ग्रो क्रप्स या फ्रुट्स या भेजिटेबल्सहरू के के हुन्छ भनेर सोध्नु भएको छ। सो मोस्ट अफ हाम्रो अडियन्सले चाहिँ अब स्टार्ट गर्नलाई नै खोज्नु भएको जस्तो क्वेसन्सहरू नै लिस्ट गर्नुभएको रहेछ। सो के इक्जाम्पल्सहरू छ कि यो इजी टु ग्रो फ्रुट्स भेजिटेबल्सको घरमा?
हजुर, यसो easy to grow fruits and vegetables भनेर त्यो सागहरू हो होइन, सजिलो हुने, अथवा प्याज लसुन होइन, यिनीहरूमा चाहिँ धेरै पेस्टहरू लाग्दैन क्या, यिनीहरू अलिकति एरोमेटिक हुन्छ, धनियाँहरू।
हजुर हजुर
So you can start with this kind of crops.
हजुर
अनि त्यसपछि चाहिँ अब म एउटा क्रप क्यालेन्डर पनि हुन्छ कि, जस्तो कुन सिजनमा के लगाउने भनेर।
ए हजुर, के लगाउनु
अनि सो यो भिडियो कता हुन्छ त्यसको तल मेरो इमेल राखिदिनु, if they reach out to me on email, मैले चाहिँ त्यो क्रप क्यालेन्डरहरू पनि उहाँहरूलाई दिन सक्छु, कुन सिजनमा के लाउने।
हुन्छ?
सो त्यस्तो hard and fast easy to plant भन्ने चाहिँ हुँदैन होइन, तर भने नि मैले त्यो एरोमेटिक प्लान्ट छ जस्तो अलिकति गन्ध आउने, जस्तो लसुन अदुवा, त्यसपछि सागहरूमा चाहिँ गन्ध चाहिँ आउँदैन, तर it's quite easy to grow होइन।
हजुर
अनि यस्ता यस्ता प्लान्टहरूबाट स्टार्ट गरेर अनि त्यो क्रप क्यालेन्डर हेरेर अनि त्यसको त्यही अनुसार आफ्नो किचन गार्डन चाहिँ स्केजुलिङ गर्न चाहिँ सक्नुहुन्छ।
ए हजुर। अनि त्यसकै ठ्याक्कै फलोइङ अप सागकै क्वेसन छ होइन, how to get rid of लाई, त्यो लाई कि त्यो सेतो सेतो जस्तो के हुन्छ नि लाई इन रायोको साग भन्नुभएको छ एकजनाले चाहिँ।
हजुर, ए ओके ओके।
हजुर
मैले जेनरली नै अब लाई भनेको चाहिँ एउटा एफिड हो जुन चाहिँ स्याप खान्छ क्या, प्लान्टको स्याप खाएर प्लान्टलाई नै त्यसले स्टन पारिदिने, मारिदिनेसम्म गरिदिन्छ, एकदम ड्राई पारिदिन्छ होइन।
हजुर हजुर
सो यो चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि यो आफैमा पनि यो डेन्जरस छ, यसले डिजिजहरू पनि ट्रान्सफर गर्छ। सो यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ फर्स्टमा चाहिँ अलिअलि थोरै थोरै छ भने पिन्च गर्ने र निकालिदिने र फालिदिने हो मारेर होइन।
हजुर ए हजुर
अनि यसलाई चाहिँ डम्प गर्न नि मिल्छ, डम्पिङ गर्न कुनै कुनैलाई चाहिँ मिल्दैन, फेरि यो फङ्गसहरूलाई चाहिँ डम्प गर्न मिल्दैन, यिनीहरूलाई चाहिँ लगेर कतै डम्पिङ गरिदिएर मारिदिन नि मिल्छ होइन। र त्यो बाहेक चाहिँ तपाईँको फेरि र पानीले चाहिँ त्यसलाई पखालिदिने थोरै छ भने होइन।
ए हजुर
अनि माटोमा भयो भने चाहिँ त्यो अब स्याप खान पाउँदैन र त्यसलाई त्यो सफोकेट भएर मर्छ होइन। अनि त्यसलाई जस प्लान्टबाट हटाउन सकिन्छ।
हजुर
र अरू होम रेमेडी अरू भनेको चाहिँ अब धेरै नै छ भने सोप वाटर हालिदिन सकिन्छ होइन, सोप वाटर हाल्न सकिन्छ।
सोप वाटर हजुर
अथवा एउटा ग्रिन स्टिकी ट्र्याप भन्ने हुन्छ कि, जस्तो येल्लो स्टिकी ट्र्याप हुन्छ होइन, जुन चाहिँ प्लान्टहरूलाई के अरे प्लान्टहरूको नजिकै राख्छौँ हामीले कि त्यो स्टिकी ट्र्याप, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि सो येल्लो स्टिकी ट्र्याप हुन्छ। येल्लो स्टिकी ट्र्यापमा चाहिँ फ्रुट फ्लाई जस्तो प्लान्ट इन्सेक्ट्सहरू चाहिँ गएर ए यहाँ त फ्रुट रहेछ भनेर चाहिँ त्यहाँ बस्छ र टाँसिन्छ क्या त्यो, अनि त्यहाँबाट पखेटाहरू टाँसेपछि उड्न सक्दैन, अनि त्यो त्यहीँ नै मर्छ होइन।
ए ए हजुर
सो चाहिँ ग्रिन स्टिकी ट्र्याप हुन्छ जहाँ चाहिँ एफिडहरू चाहिँ गएर बस्न रुचाउँछ, किनकि प्लान्ट पनि ग्रिन हुन्छ, स्टिकी ट्र्याप पनि ग्रिन हुन्छ। सो त्यो चाहिँ एकदम हुन्छ नि केमिकल फ्री बेस्ड टेक्निक हो क्या। सो ग्रिन स्टिकी ट्र्याप चाहिँ हामीले युज गर्न चाहिँ सक्छौँ।
ए हजुर
अनि अरू भनेको चाहिँ क्रप रोटेसनहरू गर्ने हो होइन। अनि एउटै मोनोक्रपिङ जस्तो सागहरू मात्र लगाउँदै गयो भने पनि यस्तो हुन्छ कि अब, किनकि इन्सेक्टले त थाहा पायो नि त यहाँ सागहरू लगाउँछ, मेरो फुड यहाँ छ भनेर।
हजुर
सो क्रप रोटेसन गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अलिकति पन्जन्ट स्मेल भएको जस्तो गार्लिकहरू, चाइब्सहरू, यस्तो रिपेलेन्ट क्रपहरू चाहिँ लगाउँदै जाने। र अनि नेचुरल प्रेडिटरहरू पनि हुन्छ कि, जस्तो सेभेन स्पटेड लेडिबल बिटल भन्छ होइन, जो चाहिँ बिटलको एउटा प्रकार हो, त्यसले चाहिँ एफिडलाई नै खान्छ क्या। सो इन्सेक्टले नै एफिडलाई खान्छ होइन। सो त्यो चाहिँ हामीले थाहा हुँदैन र हामीले किरा भन्ने बित्तिकै मारिदिइहाल्छौँ होइन।
हजुर
सो त्यो चाहिँ हामीले त्यसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर। सो लाई सँगसँगै त्यो अर्को चाहिँ एउटा त्यो व्हाइट स्पट्सहरू भन्नुभएको छ एकजनाले, फ्रुट्स र फ्लावर्सहरूमा देखिने, त्यो पनि सिमिलरै हो?
व्हाइट स्पट सिमिलर होइन।
ए हजुर हजुर
व्हाइट स्पट्स भनेको चाहिँ यो खास फङ्गस हो होइन। मेन चाहिँ यो अब कस्तो उहाँले एकदम जेनरल अब व्हाइट स्पट भन्नुभयो होइन, अब कुनै चाहिँ अब डिफिसियन्सीले पनि हुन्छ र नर्मली जस्ट व्हाइट स्पट भनेर बुझ्दा चाहिँ हामीले पाउडरी मिल्ड्यू भन्छौँ, जुन चाहिँ फङ्गस हो क्या त्यो।
ए हजुर हजुर हजुर
त्यो चाहिँ प्लान्टमा सेतो सेतो भएर सानो सानो टिप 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 हुन्छ, गोलो गोलो बढ्दै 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 जान्छ कि।
हजुर
सो त्यो चाहिँ फङ्गस हो। अनि त्यसलाई चाहिँ हामीले डम्प गर्नु हुँदैन। अघि मैले भने नि जस्तो उसलाई चाहिँ डम्प गरिन्छ, पात निकालेर कतै लगेर त्यो कम्पोस्टमै हालिदिन नि मिल्यो होइन। तर यसलाई चाहिँ यसको चाहिँ अब सिडहरू, फङ्गसको सिडहरू चाहिँ मेनुवरमै बस्छ र फेरि रिट्राइभ हुनसक्छ।
हजुर हजुर
त्यही भएर यिनीहरूलाई चाहिँ हामीले निम ओइल र अरू फङ्गिसाइडहरूबाट गर्ने होइन। अनि यो चाहिँ कस्तो भन्दाखेरि ओभर वाटरिङले पनि हुन्छ, किनकि ह्युमिडिटी भयो, मोइस्चर धेरै भयो भने पनि फङ्गसहरू मजाले लाग्छ होइन।
ए हजुर।
सो त्यो कुरा पनि हामीले ध्यान दिने र अब त्यो भेटियो भने चाहिँ त्यस्तो अलि थोरै थोरै मात्रा छ भने हामीले डढाइदिन पनि सक्छौँ।
ए हजुर, भनेपछि अब आफूले केही स्टार्ट गर्यो भने चाहिँ त्यो जस्तोहरू पनि चिन्न पनि थाल्नुपर्ने रहेछ होइन, व्हाइट स्पट्स कुन हो, लाई कुन हो भनेर। सो त्यो पनि बिस्तारै डेभलप हुँदै जान्छ होला।
एकदम त्यो हजुर हजुर, एब्सोल्युटली। अनि जति पनि जस्तो मलाई यी क्वेसन्सहरू सोध्नु भएको छ नि, यी क्वेसन्सहरू चाहिँ एक गुगलमै निस्किने, युट्युबमै भएका कुराहरू छन् कि धेरै कुराहरू, सबै त नहोला होइन, तर धेरै कुराहरू गुगलमा हुन्छ नि, युट्युबमा भेटाइने कुराहरू छन्।
हजुर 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 हजुर
त्यही भएर अब चाहिँ धेरै कुराहरू भर्चुअली नै हामीले इन्फर्मेसनहरू स्टोर छ होइन।
हजुर
सो त्यो इन्फर्मेसनहरूलाई हामीले ट्याप गर्न मजाले सकिन्छ।
हजुर हजुर
अनि त्यसरी नै अरू कुराहरू पनि जस्तो तपाईँहरूलाई केही नयाँ लाग्यो भने चाहिँ अब यस्तो यस्तो हुन्छ नि, सर्टन किवर्ड्सहरू खोजेर चाहिँ अब हामीले अर्बन गार्डनको कुरा गरिरहेको छौँ, हामीले एउटा इलाइट फार्मरहरूसँगको यो अडियन्स हो नि त हाम्रो होइन।
हजुर हजुर
यो चाहिँ अब रुरल गाउँमा गएर त उहाँहरूलाई भन्न मिल्दैन यो कुरा, तर सिटीको अर्बन गार्डनिङ गर्नुहरूलाई चाहिँ यो सजेसन पनि एकदम फ्रुटफुल हुन्छ जस्तो लाग्छ।
हजुर हजुर। हुन्छ, नेक्स्ट क्वेसन चाहिँ नेपालमा कस्तो टाइपको अनएक्सप्लोर्ड कमर्सियल क्यास क्रपको पोटेन्सियल छ भन्नुभएको छ होइन? अब अलिअलि त अब सुनिया छ, तर कस्तो खाले अब पोटेन्सियल छ?
हजुर, यसमा चाहिँ हाम्रोमा हामी चाहिँ यो कसले क्वेसन सोध्नुभयो, एकदम राम्रो क्वेसन सोध्नुभयो है।
हजुर
हाम्रो फुड सिस्टममा के छ भन्दाखेरि ओभर 100% हाम्रो जुन इडेबल क्रपहरू छ नि, त्यसमा 90% मान्छेहरूले चाहिँ 90% मान्छेहरूको डाइट चाहिँ ओन्ली 10% फुडहरूसँग मात्र डिपेन्डेन्ट छ कि। त्यो भनेको चाहिँ कस्तो भन्दा हामी एकदम एकदम थोरै फुडहरूलाई मात्र स्टेपल फुड बनाएर त्यही मात्र खाइरहेको छौँ कि ओन्ली 10%, 90% मान्छेहरूले चाहिँ होइन।
हजुर
सो हामीले चाहिँ क्रप डाइभर्सिफाई गर्न र अरू कुराहरू पेनिट्रेट गर्न एकदम एकदम इम्पोर्टेन्ट छ। र हाम्रो कल्चरले नै के भन्छ भन्दाखेरि त कहिले क्वाटी खा भन्छ होइन, कहिले तरुल खा भन्छ होइन, कहिले त्यो दही चिउरा खा भन्छ, कहिले त्यो असार 15मा दही चिउरा भयो, जस गाउँतिर हाम्रो अरू धानको पनि खान्छौँ, सो नुहाई खा भन्छ।
हजुर
सो यो चाहिँ हाम्रो कल्चरले के भनेको भन्दाखेरि हामीलाई सिडहरू बचा है भनेको हो कि। र हामी चाहिँ एकदम अब अहिले हुन्छ नि धान अथवा गहुँ मकै कोदो यतिमै कन्फाइन्ड छौँ होइन। र अहिले जुन कमिङ टु this questions, अहिले चाहिँ जस्तो अनट्याप क्रपहरूमा चाहिँ मैले आफूले पर्सनल्ली चाहिँ होइन तरुलहरू, पिँडालुहरू जुन चाहिँ हामीले धेरै मात्रामा इन्डियाबाट लिएर आउँछौँ होइन, त्यो चाहिँ हामीले फेरि कस्तो भन्दाखेरि राइट जस्तो यहाँ हाम्रो मागमा त्यसको डिमान्ड हुन्छ होइन।
हजुर हजुर
सो किसानहरूले चाहिँ त्यही अनुसार एउटा हुन्छ नि त्यो अब कहिले रोप्दाखेरि कहिले हार्भेस्ट गर्ने त्यो अलिकति क्रप स्केजुलिङ गरेर गर्नुभयो भने चाहिँ त्यस्ता तरुलहरू अनि त्यसपछि अरू कन्दमूलहरू पनि हामीले एकदम धेरै नै जस्तो गाउँतिर पाइने कन्दमूलहरू चाहिँ हामीले मेडिसिनहरूको रूपमा धेरै युज गरेको अहिले एकदम हाई एमाउन्टमा चाहिँ त्यो दिल्ली जान्छ है। अनि पतञ्जलीहरू यस्तो बिग नेमहरूले चाहिँ उनीहरूले यसलाई एकदम लो कस्टमा लिएर गएर गरिरहेको छन् होइन। सो यस्ता यस्ता अरूहरू पनि आयुर्वेदिक क्रपहरू पनि हामीले पेनिट्रेट गर्न सकिन्छ। र अनि हिमाली क्षेत्रमा वालनटको कुराहरू हामी धेरै चाइनाबाट लिएर आउँछौँ होइन, र अनि मोरिङ्गाहरू पनि छ होइन।
हजुर हजुर
सो धेरै छ यस्तो क्रपहरू, खोज्दै जान चाहिँ सकिन्छ। लोकल चेरी टोमेटो भयो जुन हामीले अहिले गाउँतिर सानो चटनी पिसेर खाने टोमेटोहरू, सानो सानो टोमेटोहरू, त्यो पनि अलमोस्ट अब हुन्छ नि एक्सटिङ्क्ट हुने अथवा गाउँमै पनि अब धेरै मान्छेले अब बाहिरकै टोमेटोहरू ल्याउने।
हजुर
सो यस्ता यस्ता कुराहरूले पनि लेटली चाहिँ मार्केटमा भ्यालु पाइरहेको छ र अनि कसैले नयाँ हट्के ट्राई गर्न खोज्नुहुन्छ भने चाहिँ सो यस्ता प्रोडक्टहरू चाहिँ तपाईँहरूले पेनिट्रेट गर्न सक्नुहुन्छ। र मेरो एउटा सानो सजेसन चाहिँ, सो तपाईँ फार्मर्स मार्केट यहाँ लिसेरपामा एभ्री स्याटरडे, अहिले त कोभिडले गर्दा हल्ट भइरह होला, त्यहाँ आउनुभयो भने त्यहाँ चाहिँ धेरै क्रपहरू लिएर आउनुहुन्छ किसानहरूले।
हजुर
त्यहाँ पनि हजुरलाई एउटा क्विक नलेज चाहिँ हुनसक्छ के के कसो गर्न सकिन्छ, कस्तो गरिरहेको रहेछन् किसानहरूले भनेर।
हजुर हजुर। अनि यो खासमा त अब के के पोटेन्सियल छ भने मान्छेले आफै अलिकति रिस्क लिएर पनि एक्सप्लोर गर्दै पनि जान सकिन्छ होला नि, यस्तै इन्ट्रेस्टेड हुनुहुन्छ भने त होइन?
हजुर, डेफिनेटली डेफिनेटली। अब जस्तो यस्तो छ कि अब जस्तो मैले अहिले एउटा कुरा भनौँला होइन, जस्तो हाम्रो चाहिँ पहिला किवीको होइन, एभोकाडो, मोरिङ्गा, ड्रागन फ्रुट।
हजुर
हाम्रो नेपालमा त्यो हुन्छ नि, अब एउटा केही हाइप आउँछ अनि त्यसपछि सबैले त्यो गर्छ अनि त्यसको भ्यालु त घटिहाल्छ, मार्केट भ्यालु होइन।
हजुर
सो त्यसरी अब हुन्छ नि, हाम्रो अब पहिला किवी एभोकाडोहरू अहिले धेरैले गर्नु थालिसक्नु भएको छ, त्यो गर्नु राम्रो पनि हो होइन। तर अब कसैले त्यो हुन्छ नि, इनोभेसनले चाहिँ जहिले पनि रिवार्ड पाउँछ है। अनि त्यो इनोभेसन चाहिँ आफैले खोज्ने हुन्छ नि, आफैले त्यो रिसर्च गरेर अलिकति मार्केट, कस्टमर्स अनि के ट्रेन्ड छ त्यो बुझेर गर्न सक्यो भने चाहिँ पक्कै पनि जसले अलिकति त्यो अलिकति दुई स्टेप अगाडि सोचेर अगाडि बढ्छ उहाँहरूले चाहिँ राम्रो गर्नुहुन्छ फार्मिङ।
हो हजुर हो हजुर। सो I think घरको मोस्टली क्वेसन्सहरू त ऊ भयो होइन।
हजुर
अर्को क्वेसन चाहिँ यो can kitchen gardening be a part of high school curriculum as an extra curricular activity भनेर सोध्नु भएको छ होइन। त्यसमा चाहिँ के छ त?
हजुर हजुर। अफकोर्स यो त हामी त यो कुरामा त एकदमै बिलिभ गर्छौँ, हुनुपर्छ, किनकि यो रियल लाइफ स्किल हो।
हजुर
अहिले हामीले यो कोभिडको सिचुएसन हुँदाखेरि मान्छेहरूले थाहा पाइरहनु भएको छ कि फार्मिङ, फुड ग्रोइङ जान्नु कति जरुरी छ भनेर।
ओ हजुर हजुर
अनि अलिकति यस्तो काठमाडौँतिर अलिकति ल्याब स्कुलहरू जस्तो रातो बङ्गला, उनीहरूले चाहिँ हुन्छ नि अलिक धान रोप्ने, अनि अस्ति यो असार 15को यो लेटेस्ट असार 15मा यस्तो गऱ्यो भनेर, अनि मेरो दिजूको मेरो बहिनीहरू पढ्ने स्कुलमा पनि त्यो फार्ममा लिएर गइरहेको हुँदो रहेछ कि।
हजुर हजुर हजुर
सो यस्ता कुराहरू अब सर्टेनली अहिले एडप्ट भइरहेको छ र यो चाहिँ एकदम नेसेसरी छ। हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँको भक्तपुर जस उता ललितपुरमा उहाँको चाहिँ स्कुल छ, उहाँको नेपालको फर्स्ट इको स्कुल हो होइन।
हजुर
अनि उहाँहरूले चाहिँ अहिले पर्माकल्चर यो फार्मिङको कोर्स गरौँ भनेर मसँग कुरा पनि गर्दै हुनुहुन्थ्यो।
हजुर
सो स्कुलहरू यो कुराहरूमा एकदम अवेर भइरहनु भएको छ र यो चाहिँ एकदम इसेन्सियल पनि छ, किनकि not just about growing crops के फार्म, यो भनेको यसले चाहिँ हामीलाई एउटा हेल्थको पर्सपेक्टिभले होइन, नेचरसँग कनेक्ट गराउँछ, मान्छेहरूलाई कहाँबाट फुड आइरहेको छ भनेर त्यो आफ्नो एउटा फुड सिस्टम बुझ्छ मान्छे बच्चाहरूले होइन।
हजुर हजुर
सो अनि त्यसपछि अर्को हाम्रो लाइक हुन्छ अलिकति मेहनत गर्ने बानी पनि, अनि त्यसपछि त्यस धेरै कुराहरू इकोलोजीसँग कनेक्ट हुन्छ।
हो हजुर
सो यो चाहिँ एकदम इन्स्ट्रुमेन्टल कुरा क्वेसन आयो, एकदम यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
हजुर। त्यही त, नभए मान्छेहरूलाई अब कहाँबाट कसरी के उम्रिन्छ भनेर पनि आजकल त अब बिर्सिँदै गइरहनु भएको छ होइन, के कसरी फल्छ, कहाँबाट आउँछ भनेर होइन। त्यो जोकहरू पनि छ नि, where does this things come from भन्दा सुपर मार्केट भन्ने जस्तो होइन।
हजुर हजुर।
So we don't want that to be a reality of course है। त्यो हामीलाई चाहिँ I think त्यो बच्चाहरूलाई कहाँ के कस्तो गर्ने भनेर गर्न पनि एउटा निडेड ऊ हो। अनि स्पेसली यो कोभिडको टाइममा चाहिँ मान्छेहरूलाई एउटा नयाँ स्किल भइरहेछ। सो I think high स्कुलतिर त यस्तो करिकुलम राख्ने एउटा बेनिफिट हुन्छ होला होइन।
एकदम एकदम राम्रो हुन्छ बच्चाहरूलाई, धेरै नै यो कुरा एकदम निडेड कुरा हो।
हजुर।
हजुर।
सो अर्को चाहिँ त्यही क्वेसन त्यसै छ, how to motivate children in kitchen gardening. So हुन्छ नि अब ए कसले गर्छ, माटो कसले चलाउँछ भनेर जस्तो टेन्डेन्सी भयो भने बच्चाहरूको कसरी मोटिभेट गर्ने उनीहरूलाई, के हुनसक्छ, what are the fun things that बच्चाहरूसँग गर्न सकिन्छ होला?
यो चाहिँ मेन चाहिँ हामीले एकदम अब यो क्वेसन चाहिँ जस्तो how to motivate भन्दाखेरि फर्स्टमा त you do it, त्यही नै हो।
हजुर
यो बच्चा हुन्छ नि, people like to follow real things क्या, not the words, यस्तो गर उस्तो गर भन्दा भन्दा नि people will get inspire with actions होइन।
हजुर हजुर हजुर
तपाईँहरूले जसले मोटिभेट गर्न चाहनुहुन्छ you start doing farming, त्यो गर्नुभयो भने चाहिँ बच्चाहरू मोटिभेट हुनुहुन्छ।
हजुर
र बेसिकली तपाईँहरूले सिम्पल अब घरमा हुन्छ नि बच्चाहरूलाई के गर्न सक्नुहुन्छ, एउटा सानो ट्रिक, जस्तो आज चना लिएर आएर चना भिजाएर भोलि त्यसको स्प्राउटहरू हेर्न सकिन्छ होइन, कस्तो भयो।
हजुर
सो अथवा लसुनलाई पानीमै हुन्छ। सो यसरी बच्चाहरूलाई चाहिँ इन्गेज गराउन मजाले सकिन्छ, सानो बेसिक लेभलको कुरा भने होइन। र यो मोटिभेट गर्ने चाहिँ it's solely upon your willingness होइन। तपाईँहरूले रियली गर्न खोज्नु भने बच्चाहरू त अभियसली they are curious, उनीहरूले सिक्दै लर्निङ गर्दै जाने। मेरो एकजना सर हुनुहुन्छ यहाँ WWF-मा, अनि उहाँले चाहिँ घरमा यति धेरै रिसर्चै गर्नु भएको छ कि उहाँको घर
हजुर हजुर ए हजुर
यो बल्खुमा छ होइन, उहाँले घरमै त्यो मेरिगोल्डमा रिसर्च गरिरहनु भएको छ, टेरेस फार्मिङमै रिसर्च गर्नलाई कति ठुल्ठुलो प्लटहरू चाहिन्छ होइन, धेरै कुराहरू चाहिन्छ।
ए हजुर हजुर
सो अनि उहाँले चाहिँ अस्ति अस्ट्रेलिया कि कता जाँदाखेरि म घर आउनु पर्ने छ, प्लान्टहरूले के गरेर होला भने त्यस्तो हुन्छ नि, त्यो एउटा कन्सर्न देखाउँदै हुनुहुन्थ्यो कि।
हजुर हजुर
अनि सो हुन्छ नि त्यो आफू कतिको मोटिभेटेड छ भन्ने कुराले नै हाम्रो आफ्नो यङ्गर जेनेरेसन्सहरूलाई चाहिँ इन्क्लाइन गराउन सकिन्छ जस्तो लाग्छ मलाई।
ओ हजुर हो, यसमा चाहिँ म पनि टोटली अग्री गर्छु। I think त्यो बच्चाहरूलाई सानैदेखि जे जस्तो देख्यो त्यसमै अलिकति बानी पर्दै जान्छ, ए मेरो पेरेन्ट्सले यस्तो गर्नुहुन्थ्यो सो के रहेछ भन्ने त्यो पनि हुन्छ। I think घरबाट पनि कति कुरा चाहिँ त्यो असर हुन्छ बच्चाहरूमा, त्यो चाहिँ करेक्ट हो। अनि म पनि एउटा इक्जाम्पल आफै पनि हो कि मेरो पनि मलाई भन्दा नि घरको पेरेन्ट्सहरूलाई एकदम इन्ट्रेस्टेड गार्डनिङमा, अनि म पनि आफै ए के गरिरहनु भएको रहेछ, के भइरहेछ, के उम्रिरहेछ भनेर इन्ट्रेस्ट हुँदा हुँदा अनि अहिले आफै पनि अलिअलि गर्न थालेको छु होइन। सो त्यो चाहिँ म टोटली अग्री गर्छु, आफैले नै गरे भएर पनि हो है। सो हाम्रो चाहिँ त्यति चाहिँ क्वेसन्सहरू थियो।
हजुर हजुर
अनि त्यो बाहेक चाहिँ एउटा दुइटा जेनरल क्वेसन चाहिँ, सो अहिले अब न्युजमा पनि हेर्दाखेरि कतिजना बाहिर बस्नेहरूले अब देशमै फर्केर एग्रिकल्चर गरिन्छ के के भन्ने पनि एकदम त्यो मोटिभेसनहरू बाहिर बस्नेहरूलाई पनि आइरहेछ होइन। सो do you think यो कोभिडको उसपछि चाहिँ एग्री रेभोल्युसन जस्तो केही आउँछ नेपालमा?
आउँछ आउँछ, डेफिनेटली आउँछ।
हजुर
अब हाम्रो वे आउट भनेकै फार्मिङ हो होइन, because अब हाम्रो ओभरअल यसो स्ट्याटिस्टिक्स हेर्दाखेरि 5 to 7 million युथहरू बाहिर हुनुहुन्छ र उहाँहरू चाहिँ अब गाउँ नै अब धेरै जसो चाहिँ जबलेस भएर फर्किनलाई रेडी भएर बस्नु भएको छ।
हजुर हजुर हजुर
नेपाल सरकारले कहिले ग्रिन सिग्नल दिन्छ भनेर उहाँहरू आएर गाउँमा के गर्ने भन्दाखेरि फार्मिङै गर्ने हो होइन।
हजुर हजुर
सो पर्सपेक्टिभ चाहिँ चेन्ज हुनेवाला छ। अहिले पनि अब स्थानीय सरकारले कति प्रमोट गरिरहेको छ, यति यति गर्नेलाई यति रिवार्ड भनेर लिएर आइरहेको छ होइन। सो फार्मिङले चाहिँ अब अलिकति जस्तो अब चाहिँ अब गभर्मेन्टको पोलिसीमा पनि धेरै डिपेन्ड हुनेवाला छ कुराहरू चाहिँ, किनकि
हजुर हजुर हजुर
कस्तो हुन्छ भन्दाखेरि हामीले कस्तो लेभलको कुरालाई चाहिँ प्रमोसन गरिरहेछौँ भन्ने कुराले चाहिँ धेरै नै फरक पार्छ कि। जस्तो अहिले प्रोडक्सन गरिरहेको छ होइन, तर इन्डियाको मार्केट त हाम्रो चाहिँ ओपन बोर्डर छ होइन, जति पनि अब त्यहाँ एउटा सर्टेन एउटा मिडल म्यानहरूको चेन छ होइन, जसले गर्दाखेरि चाहिँ नेपालको मार्केटले पाइरहेको छैन र फार्मर यति फ्रस्ट्रेटेड हुनुहुन्छ।
त्यही त हजुर हो हजुर
मसँग I have handful of stories. म पहिला चाहिँ ट्राभल ब्लगिङ गरेर स्टोरीहरू लेख्दै हिँड्थेँ, अनि त्यति बेला चाहिँ मैले एउटा किसानको स्टोरी भेटाएको थिएँ कि तपाईँको घरबाट मन्डीसम्म जानको लागि चाहिँ रिक्साले चाहिँ 1000 रुपिस ल्याएर रहेछ होइन।
हजुर
अनि उहाँको चाहिँ 7 क्विन्टल टमाटरको भाउ चाहिँ पर केजी 2 रुपिसको दरले चाहिँ 1400 आयो कि,
ए हजुर हजुर त्यो हजुर
because open border छ। दुई घरबाट मन्डी जाने 1000 रुपियाँ खर्च भएको छ रिक्सामा।
1000 रुपियाँ हो त हजुर
सो यस्तो पोलिसी आउन, यस्तो यस्तो रियालिटी भयो भने चाहिँ हाम्रो फेरि अब जस्तो सोसियल क्लासै हुन्छ जस्तो मलाई लाग्छ, किनकि मान्छेहरूले अब फार्मिङमा होप नभएपछि त they will find something else होइन, अब करप्सन बढ्ने, इलिगल कुराहरू होइन।
हजुर
सो अर्को हाम्रो एउटा कन्फ्लिक्टतिर जान्छ जस्तो लाग्छ, तर I'm really hopeful कि त्यस्तो हुँदैन।
हजुर हजुर
गभर्मेन्टले चाहिँ यो कुराहरू अब एकदम विज्ञहरू हुनुहुन्छ माथिल्लो लेभलमा होइन।
त्यही त हजुर।
अनि
अनि गभर्मेन्टले कस्तो के खाले प्रोभिजन्स गर्यो भने अलिक सजिलो हुन्थ्यो अनि केही त्यस्तो छ?
मलाई चाहिँ छ नि, अफकोर्स छ। के गर्न सकिन्छ भन्दाखेरि लाइक मैले जतिसम्म बुझाएको छु, हाम्रो जुन त्यो बाहिर बोर्डरबाट तरकारीहरू आउँछ, यो कुराहरूलाई चाहिँ अलिकति सबै स्टप गर्दा अहिले फेरि सप्लाई नै नहोला अथवा हाम्रो एउटा बाइल्याटरल रिलेसनमै के होला, I don't know के हुन्छ होइन।
हजुर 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 हजुर
तर हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिला नेपालको प्रडक्टलाई चाहिँ प्रायोरिटाइज दिन सक्छौँ। त्यसको लागि चाहिँ गभर्मेन्टले के गर्न सक्छ भन्दा पनि कस्तो गर्न सक्छ भन्दा जस्तो गभर्मेन्टले एउटा सर्टेन कोअपरेटिभहरूको च्यानल बनाउन सक्छ, जसले गर्दाखेरि चाहिँ नेपालको कुरा जस्तो सपोज एउटा चितवनको एउटा एरियालाई चाहिँ गभर्मेन्टले त्यहाँको स्थानीय सरकारसँग कोअपरेट गरेर होइन, सेन्ट्रल गभर्मेन्टले सर्टेन एरिया बनायो, जो लाइक एरिया त अलरेडी छ, प्रोडक्सन पनि अलरेडी छ, कोअपरेटिभहरूको च्यानल बनायो, जसले गर्दा चाहिँ त्यहाँको त्यो गभर्मेन्टकै निगरानीमा चाहिँ त्यो फ्रुट्सहरू, त्यो भेजिटेबल्सहरू काठमाडौँ आउँछ।
हजुर हजुर
र काठमाडौँमा पनि अब कालीमाटीमा जहाँ भेन्डर्सहरू माछा पोखरीमा डिफ्रेन्ट चाबेलमा जहाँ भेन्डरहरू हुन्छ त्यहाँ पनि गभर्मेन्टले नै सर्टेन मान्छेहरूलाई खटाएर त्यो रिटेलरहरूसँग पुऱ्याउन चाहिँ मजाले सक्छ कि। अब हुन्छ नि, यसको लागि चाहिँ एउटा स्ट्रङ डिटर्मिनेसन, जस्तो हामीले एउटा इलेक्ट्रिसिटीमा कुलमानजी पायौँ, त्यस्तै एउटा कोही हुनुभयो भने चाहिँ हामीले यी कुराहरूलाई चाहिँ यी भ्यालु चेनमा यी मिडल म्यानहरूलाई चाहिँ मिडल म्यान चाहिन्छ होइन, त्यो मिडल म्यानहरू अलिकति व्यवस्थित गरेर चाहिँ बाहिरको कति आइरहेको छ त्यो चेक गर्ने र नेपालकोलाई चाहिँ प्रायोरिटाइज गर्यो भने चाहिँ हाम्रो फ्रुट्स, हाम्रो भेजिटेबल्सले मार्केट पाउँछ एउटा।
हजुर हजुर हजुर
दोस्रो चाहिँ हामी अलिकति भ्यालु एडिसनमा पनि जान जरुरी छ, किनकि जस्तो हामीले टमाटो बेच्दा एउटा प्राइस आउँछ र त्यही टमाटोको केचप बनाएर बेच्दा अर्को प्राइस आउला होइन। सो यस्ता कुराहरूमा चाहिँ माइक्रो इन्टरप्राइजेस रुरल लेभलमा चाहिँ जस्तो अहिलेको फार्मिङमा चाहिँ जस्तो सब्सिडीहरू चाहिँ म यति गर्छु भनेर क्लेम गर्दा दिइरहेछ भने अब चाहिँ प्रोडक्सन बेसिसमा हुनु पऱ्यो कि ओके, मैले यति उत्पादन गरेर लिएर आएँ, सो मलाई यति रिवार्ड दिए भनेर।
हजुर हजुर
सो गभर्मेन्टले चाहिँ त्यस्तो त्यो बेसिस अफ रिवार्ड बनायो भने चाहिँ मान्छेहरू प्रोडक्सनमा चाहिँ अलिकति फोकस गर्न सक्छ।
हजुर
जस्तो अहिले चाहिँ हुन्छ नि, अलिकति पोलिटिकल एप्रोच यताउति भएर अस्ति मेरो न्युज पढाएको थिएँ, 9 करोडको अनुदान पाएको मान्छेले त्यो फार्ममा चाहिँ अहिलेसम्म एक प्वाक पनि खनाएको छैन भनेर। सो यी कुराहरू चाहिँ अलिकति कम हुन्छन्।
हजुर
जनताहरू जसले रियल्ली फार्मिङ गर्नुभएको छ, सो प्रोडक्सन बेसिसमा दियो भने चाहिँ ल मैले 2 टन टोमेटो उत्पादन गरेँ भने चाहिँ उसलाई यति यति रिवार्ड दिने होइन, अथवा नेक्स्ट टाइमको लागि यति फर्टिलाइजर हामीले सब्सिडी दिन सक्छौँ। सो यो लेभलको प्रोडक्सन लेभलको पोलिसी बनाउने एउटा। दोस्रो चाहिँ रुरल लेभल माइक्रो इन्टरप्राइजेसहरू सेटअप गर्ने, जसले गर्दा भ्यालु एडिसन गर्न सकियोस्। लोकल लेभलमै सिम्पल सोलर ड्राइङ हुनसक्छ, जसले गर्दा भेजिटेबल्सहरू नबिग्रोस् होइन।
हजुर
र तेस्रो चाहिँ नेपालको प्रोडक्टलाई चाहिँ प्रायोरिटाइज गर्यो भने चाहिँ हामीले अब आउने रिसोर्सलाई चाहिँ ट्याप गरेर एग्रिकल्चर थ्रु चाहिँ हाम्रो इकोनोमीलाई चाहिँ ट्रान्सफर्म गर्न मजाले सकिन्छ।
हजुर, हस्, thank you. धेरै जसो क्वेसनको ऊ पनि भयो है, कति ऊ पनि भइरहेको थियो, इन्साइटफुल पनि भइरहेको थियो मेरो लागि पनि होइन। सो लास्ट क्वेसन चाहिँ सबैको लागि पनि हुन्छ, मेरो लागि आफ्नो लागि पनि हुन्छ होला है कुनै बेलामा, तर यो कसैलाई एग्रिकल्चरमा इन्ट्रेस्ट छ या एग्री बिजनेसमा इन्ट्रेस्ट छ भने कहीँ गएर केही मेन्टरसिप, केही हेल्प सिक गर्ने त्यस्तो केही ठाउँ छ या ह्यान्ड्स अन एक्सपिरियन्स गरेर सिक्ने केही अपर्च्युनिटीहरू केही छ नेपालमा अहिले?
छ। सो मेरो साथीकै फार्म छ होइन, अब हसेरा फार्म भन्ने एउटा फार्म छ, जहाँ चाहिँ ट्रेनिङै हुन्छ, फार्मिङ रिलेटेड ट्रेनिङ हुन्छ, अन ह्यान्ड एक्सपिरियन्स, त्यहाँ रेसिडेन्सियल ट्रेनिङहरू हुन्छ होइन।
हजुर हजुर
अनि त्यसो हामी पनि जस्तो ठुलो एमाउन्टमा मान्छेहरू, लाइक ठुलो एमाउन्टमा ठुलो नम्बर मान्छेहरू हुनुहुन्छ भने चाहिँ हामी आफै गएर हाम्रो थ्रु हाम्रो युथ अर्गनाइजेसन ट्रेनिङहरू पनि प्रोभाइड गरिरहेको हुन्छ।
हजुर
हाम्रो साथीहरू पनि हुन्छ जसको एपहरू छ होइन, उहाँहरूले भर्चुअली अहिले गरिरहनु भएको छ। सो मेनी वेज त्यो चाहिँ छ, मजाले छ कामहरू त्यो सिक्ने गर्ने। हाम्रो नेपालमा त्यस्तो प्लेटफर्महरू जति पनि छ।
हुन्छ, हस्, thank you. त्यो धेरै जसो क्वेसन्सहरू आन्सर भयो होइन। Thank you so much for your time आज है। अनि I think यो सबैलाई इन्साइटफुल भएर मान्छेहरूले यसबाट केही लिनुहुन्छ होला, घरमै केही स्टार्ट गर्नुहुन्छ या ठुलै केही गर्ने मोटिभेसन पनि पाउनुहुन्छ होला यो भिडियोबाट होइन। सो त्यो टाइमको लागि अनि यो कन्भर्सेसनको लागि thank you so much.
Thank you so much for inviting.
हस्, हुन्छ, हस्।
It's my pleasure. अनि yeah.